प्रस्तुत छ 2078 साल आषाढ महिनाको 23 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। राशिफललाई पुरा श्रवण गरेर लाभ उठाउनुहोला र राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। सबैको दिन मङ्गलमय बनोस्। विक्रमसम्म 2078 साल आषाढ महिनाको 23 गते बुधबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 7 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागाह त्रयोदशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 सम्म, त्यस पछाडि चतुर्दशी। रोहिणी नक्षत्र आज बेलुकाको 6:52 सम्म, त्यस पछाडि मृगशिरा। गण्डयोग आज बेलुकाको 4:54 बजेसम्म, त्यस पछाडि वृद्धियोग। गरकरण आज अपराह्नको 1:58 सम्म, त्यस पछाडि बणिजकरण। वृष राशिमा नै चन्द्रमा रहनेछ आज। सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मिएका बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:15 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि प्रदोष व्रत रहेको छ। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:10 अपराह्नको 1:53 सम्म काल नैऋत्य दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 7 बजीदेखि बिहानको 8:43 सम्म, काल बेला बिहानको 8:43 देखि बिहानको 10:26 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अथवा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल अथवा गुलियो केही चिज परिकारहरू खानुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:16 देखि बिहानको 7 बजीसम्म, शुभ बेला बिहानको 10:26 देखि मध्याह्नको 12:10 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा साथमा राहु पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज चेलीबेटी र कुटुम्बका कुनै पनि काममा आफूले ज्यादा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूको कुनै पनि समस्यालाई लिएर आफूले थोरै चिन्ताहरू लिनुपर्ने अवस्था आउन सक्छ। तर पनि तपाईहरूले आफ्नो काम धन्दा आदिलाई चाहिँ विशेष सम्हाल्न सक्ने दिन पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका नै घरमा रहने देखिन्छ। द्वितीय स्थाने धन नाशः भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई मिलिराखेको हो। तर नआत्तिनुहोला, आर्थिक लगानी गर्नका लागि चाहिँ आजको दिन त्यति अनुकूल होइन। तर तपाईहरूले चाहिँ अलिकति ज्यादा श्रम गर्दै हुनुहुन्छ भने श्रम पक्ष चाहिँ तपाईहरूका लागि निकै राम्रो पनि मान्न सकिन्छ। श्रमिक वर्ग आदिले लाभ लिन सक्छन्। यसको मतलब नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना देखिन्छ अथवा तपाईहरूलाई चाहिँ कुनै नयाँ ठाउँमा घुम्न मन लाग्ने हुन सक्छ। तर यो इच्छा आकांक्षा पूरा हुनका लागि भने अहिलेको समय र परिस्थिति अनुसार अलिकति गाह्रो पर्ला। आजको दिनमा तपाईहरूले प्रशंसकहरू बढेको महसुस गर्न सक्ने सम्भावना पनि देखिन्छ। यदि सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने परोपकारका काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। आज सहयोगीहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। राम्रो फाइदाको योग तपाईहरू प्रवास क्षेत्रमा रहनु भएको छ भने देखिएको छ। तपाईहरूलाई सट्टापट्टा आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। विगतको श्रमबाट तपाईहरूलाई प्रशस्त लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। रोकिएका कामहरूलाई सम्पादन गर्न सक्ने समय हो। तर तपाईहरूले आजैको दिनमा चाहिँ अलिकति जोखिम मोल्ने कामहरूमा अगाडि बढ्नु त्यति राम्रो चाहिँ हुँदैन। आज विचारले धेरैलाई आकर्षण गर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहनु भएको छ भने घर परिवारका सदस्यहरूको याद गर्न सक्ने सम्भावना देखिएको छ। पठन पाठन आदिका क्षेत्रमा प्रगति हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। छात्र छात्रा आदिले।
लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। मौकाको फाइदा तपाईहरूले उठाउने प्रयत्न भने गर्नुपर्ने हुन्छ। सामुदायिक भावनाको विकास हुन सक्ने सम्भावना देखिएको हो। आज पनि सेतो रङको ज्यादा तपाईहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रहरूमा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष तपाईहरू आज घर गृहस्थमा रहने व्यक्ति हुनुहुन्छ, घरका सासाना काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि राम्रै उपलब्धि हासिल गर्न सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। आज तपाईहरूले केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ महँगोमा पर्न सकिन्छ, यसमा चाहिँ थोरै सचेत रहेको राम्रो हुन्छ। आज तपाईहरू कर्मचारी वर्ग आदिका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ र कृषक वर्ग आदिले पनि मेहनतको फल पाउन सक्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, आजको इष्ट देवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज हाँके ताकेका काममा आफू सफल हुन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। आज हतार नगरिकन दोस्रो व्यक्तिको सहायता लिएर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि हो भने आज नयाँ कामका लागि केही नयाँ अवसरहरू आउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज निर्माण तथा व्यावहारिक कुनै पनि क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू ठेकेदार वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ र तपाईहरू चाहिँ त्यस्तै क्षेत्रमा आकर्षित पनि बन्नुहुन्छ कि भन्ने खालको दिन देखिएको हो। आज मन त्यसै त्यसै फुरुङ्ग रहन सक्ने दिन पनि देखिएको छ। दैनिक कामकाज आदिमा सजिलै तपाईहरूले चाहिँ विशेष खट्न सक्नुहुनेछ र आफूले गरेका कामकाज आदिलाई पनि सम्पन्न गर्न सक्नुहुनेछ। आफन्त मित्रहरूसँग तपाईहरूले रमाइलो गर्न सक्ने दिन हो। आजको दिनमा भेटघाट हुन सक्छ अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्छ। घर परिवारमा राम्रो वातावरण सृजना गर्न सक्ने सम्भावना देखिएको छ। घरिघरि रिस र राग बढ्ला, यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा हो। आजको दिनमा पनि अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। बन्द व्यापार आदिको क्षेत्रमा तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। रोजगारीका केही अवसरहरू पनि आउन सक्छ यदि खोजीमा हुनुहुन्छ भने चाहिँ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आत्मविश्वास बढ्न सक्ने सम्भावना देखिएको हो। विशिष्ट व्यक्तित्वसँग आफ्नो हिमचिम बढ्न सक्ने सम्भावना देखिएको छ। पारिवारिक तपाईहरूले माहौललाई सुधार गर्नका लागि अलिकति केही न केही आफू सानो बनेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। मनपर्ने वस्त्र, अलङ्कार आदि आफूले प्रयोग गर्न सक्ने दिन अथवा केही उपहार आदि प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा स्वादिष्ट भोजन आदिको आनन्द लिन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति ज्यादा काममा व्यस्त रहँदा, अलिकति आफूले चाहिँ अरूलाई साथ र सहयोग गरिरहँदा तपाईहरूले चाहिँ अलिकति केही न केही हाँसखेलका लागि प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ समय पाउनुहुन्न कि स्वदेशमा समय पाए तापनि भन्ने खालको दिन देखिएको छ। स्वदेशमा रहने व्यक्तिहरूले भने अलिकति हाँसखेल आदिमा चाहिँ रमाउन सक्ने सम्भावना पनि हो। विशेषतः आजको दिनमा धार्मिक बन्न सक्ने दिन हो। धर्मकर्मप्रति ज्यादा आस्था राख्न सक्नुहुन्छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा चाहिँ हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढे अझ तपाईहरूलाई शुभ हुन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आत्तिने दिन होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको हो भने आज कृषक वर्ग आदिले कृषि क्षेत्रलाई सुधार गर्न सक्ने दिन, आफूले खटे अनुरूप लाभ लिन सक्ने दिन देखिएको छ। अलिकति चोटपटकबाट चाहिँ बच्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। सोचेको काम बनाउनका लागि आजको दिनमा अलिकति ज्यादा समय आफ्नो व्यतीत हुन सक्छ र धन पनि केही खर्च हुन सक्ने सम्भावना देखिएको छ। यसको मतलब समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्ने सम्भावना भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले यसमा सचेत रहनुपर्छ कि खर्च वर्च कन्ट्रोल गर्ने प्रयत्न गर्नै पर्छ। हरेक क्षेत्रमा केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि आजको दिनमा निकै होस पुर्याउनुपर्छ। अरूको माध्यमद्वारा अरूलाई साथमा लिएर गएर किन्नुभयो भने सामान्य राम्रो होला। आफू व्यक्तिगत हिसाबमा एक्लै अगाडि बढ्दै हुनुहुन्छ भने आफू कतै फस्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब समय होइन। वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने केही हदसम्म आफू सफल पनि बन्न सकिन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा नै रहने देखिन्छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अलिकति साँझ पखमा चाहिँ उत्साह र उमङ्गमा वृद्धि हुन सक्छ, तर दिनभरि भने अलिकति आलस्यता आफूमा बढ्न सक्ने, काम गरिरहँदाखेरि चाहिँ ज्यादा आफूलाई चाहिँ झन्झट महसुस हुने यो अवस्थाहरू रहन सक्छ। तपाईहरूले आर्थिक कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ, धन आदिको व्यवस्थापनमा अगाडि बढ्दै हुनुहुन्छ, रुपियाँ पैसा आदिको व्यवस्थापनमा भने तपाईहरूले सतर्क रहनुपर्छ है। कम्ती बोल्ने आजको दिनमा यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र चाहिएको कार्यक्षेत्रमा मात्रै अथवा आफूले चाहिँ अलिकति खट्नै पर्ने कार्यक्षेत्रमा मात्रै खट्ने प्रयत्न गरे राम्रो हुन्छ। जोखिम मोल्ने, अरूको लैलैमा लागेर गर्ने कुनै पनि कामहरूमा अगाडि बढ्नुभयो भने आफूलाई राम्रो हुँदैन। आजको दिनमा सट्टाबाजी आदिबाट जोगिएको तपाईहरूलाई विशेष राम्रो हुनेछ। बिक्रीबट्टा र बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि सामान्य मात्र राम्रो हो। आज कता हो कता आफूलाई धेरै ठुलो लाभ भइहाल्छ भन्न चाहिँ सकिँदैन। आफूले चाहिँ परिवारका कुनै पनि सदस्यहरूको आवश्यकता पूरा गर्नका लागि केही चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्नेछ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने निकै सचेत भएर काममा खट्नुपर्छ। आफूले चाहिँ नजिकका व्यक्तिहरूबाट धोका पाउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरूले चाहिँ कर्मचारी वर्गले अफिसको रिस घरमा लिएर आउनु आजको दिनमा पटक्कै राम्रो हुँदैन। यसमा सचेत रहनुहोला, फेरि आफूले चाहिँ भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा समय र नियमको अनुशासनलाई वास्ता गर्नु भएन भने ज्यादा दुःख पाइन्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ। आफूले चाहिँ प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ। दण्ड अथवा जरिमानामा पो भा आफू परिहालिन्छ कि यसमा सचेत रहनु राम्रो हुन्छ। तपाईहरूको चाहिँ विशेषतः आजको दिनमा निलो रङ शुभ रहनेछ, यसलाई नै प्रयोग गरेको राम्रो हुनेछ। छात्र छात्राले सामान्य मेहनतबाट मात्र लाभ लिन्छन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज विभिन्न भौतिक साधनहरू जुटाएर काम गर्न चाहने व्यक्तिहरूका लागि शुभ दिन देखिएको छ। आज घर परिवारजनका आवश्यकताहरू पूरा गर्नका लागि आफू जागरुक पनि बन्न सकिन्छ भने आज सबैसँग आफूले खुसी बाँड्न सक्ने दिन पनि देखिएको छ। आय आर्जनका स्रोतहरू बढाउनका लागि आफूले चालेका कदमहरू सार्थक हुन सक्ने सम्भावना देखिएको छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। मेहनत गर्नुपर्छ, मेहनत गरे जे गरे पनि सफलता आर्जन हुन सक्ने दिन, तपाईहरूले चिताएका कार्यहरू पूरा हुन सक्ने सम्भावना देखिएका कारणले गर्दा आजको दिनमा आफूले हेलचेक्राइ चाहिँ नगरिकन सम्हालिएर अगाडि बढ्नुहोला। आज सद विचार तपाईहरूले चाहिँ आफ्नो दिमागमा राखेर अगाडि बढ्नु भए राम्रो हुँदै जान्छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्ने इच्छा तपाईहरूलाई जागृत हुन सक्ने सम्भावना देखिएको छ। धार्मिक क्षेत्रमा अग्रसर रहने व्यक्तिहरूका लागि आजको समय राम्रो नै मान्न सकिन्छ। आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बनिराख्नु भएको छ भने खुसी पनि तपाईहरूलाई महसुस हुन्छ र आनन्द पनि मिल्न सक्ने सम्भावना रहन्छ। आज नोकरी गर्नेहरूले पनि मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना देखिएको हो। तपाईहरूलाई चन्द्रमाले चाहिँ 11औं भावमा बसेर शुभ फल दिइरहेको अवस्था छ। आफ्नो कर्म पनि अलिकति शुभ बनाउने प्रयत्न गर्नुहोला। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्न सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले कतै लगानी गर्न चाहनुहुन्छ, त्यो क्षेत्र चाहिँ नयाँ हो भने अलिकति सतर्क रहनुपर्छ। बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नुभन्दा पुरानै कामधन्दा आदिलाई सम्हाल्ने प्रयत्न गरे राम्रो हुनेछ। यसो गरे गरेका कामबाट प्रशस्त लाभ पनि हुन्छ र श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन पनि आजको दिन देखिएको छ। नयाँ ज्ञान प्राप्त हुन सक्छ। कोही व्यक्तिहरूबाट नयाँ शब्द आफूले सुन्न सक्ने सम्भावना देखिएको छ। पढाइ लेखाइमा तपाईहरू अलिकति ज्यादा रुचिकर बनेर अगाडि बढ्न सक्नुहुन्छ, यानि कि पठन पाठनका क्षेत्रमा तपाईहरूलाई रुचि बढ्न सक्छ र तपाईहरूलाई राम्रो पनि हुन सक्छ। छात्र छात्रा आदि हुनुहुन्छ भने यो फल मिल्न सक्छ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा मिल्न सक्छ। अभिभावक वर्गले सन्तति आदिलाई सम्झाउन बुझाउन सक्नुहुनेछ र उनीहरूले पनि आज बोलेका कुराहरूलाई सम्झिन्छन्। आजको दिनमा आर्जन गरेका रकमलाई सदुपयोग गर्न सक्ने दिन पनि देखिएको हो। विशेष सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए आजको दिनमा शुभ हुन सक्ने सम्भावना ज्यादा रहनेछ। आज तपाईहरू खेलकुद क्षेत्र आदिमा रहने व्यक्तिहरूले पनि रमाउन सक्नुहुनेछ। विशेष तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ र अरूलाई छिटो प्रभाव बनाउन चाहनुहुन्छ भने आज अलिकति केही सहयोग गरेर तपाईहरूले अगाडि बढ्नुहोला, यो भए राम्रो हुन्छ। गरिब दीन दुखी असहाय आदिलाई सेवा गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। त्यसैले तपाईहरू सम्हालिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई पनि नराम्रो नहोला। काममा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना हो। यसो भनिरहँदा फेरि लापरवाही पनि आफूले पटक्कै गर्नु हुँदैन। उन्नति र प्रगति गर्ने अवसर प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको हो। अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ र आफूले चाहिँ अरूलाई अलिकति लठ्याउन सक्ने भएका कारणले गर्दा आज आफ्ना कामहरू बनाउन पनि तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा केही अवसरहरू प्राप्त हुने भएका कारणले गर्दा तपाईहरूले विभिन्न समस्याहरू पनि बीचमा त पर्न सक्छ, चुनौतीहरू आउन सक्छ, तर पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। नवीन रोजगारीको खोजीमा रहने व्यक्तिहरूका लागि, अवसरका खोजीमा रहने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो सम्भावना बोकेको दिन देखिएको छ। त्यसैले ज्यादा तपाईहरूले पनि विचलित नहुनुहोला। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि हो। ज्यादा तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। आज बोल्दाखेरि सम्हालिएर बोल्नुभयो भने तपाईहरू सफल बन्नुहुन्छ। धैर्य धारण गरी परिश्रम गर्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरू धैर्यवान बन्नुपर्छ, स्थिर चित्तको बनेर अगाडि बढ्नुपर्छ। ज्यादा चञ्चले बन्नु हुँदैन। घरिघरि तपाईहरूको मन विचलित होला, डर त्रास तपाईहरूमा हाबी रहला, तर पनि नआत्तिनुहोला। मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा केही सुधार आउन सक्छ र आफ्नै स्वास्थ्यमा केही गडबडी थियो भने पनि त्यो पनि सुधार रहन सक्छ। कर्मचारी आदिले हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावना, महत्त्वपूर्ण सल्लाहहरू लिन सक्नुहुन्छ। यस्तो चाहिँ सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको हो। श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन देखिएको छ। भविष्यप्रति लक्षित लगानी गर्न चाहे तपाईहरूका लागि राम्रो हुन्छ है भन्ने खालको दिन पनि देखिएको छ। विशेष तपाईहरूले चाहिँ घरायसी सम्बन्धलाई सुदृढ बनाउन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट लाभ लिन चाहनुहुन्छ भने सफल बन्न सक्ने सम्भावना पनि देखिएको छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरू सफल हुन सक्नुहुनेछ। विशेषतः आजको दिनमा तपाईहरू प्रवासी जीवन व्यतीत गरिरहने व्यक्ति हुनुहुन्छ, तपाईहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने पनि समय उचित नै मान्न सकिन्छ। अहिलेको समय र परिस्थिति अनुसार अलिकति तपाईहरूले चाहिँ नियम र अनुशासनमा रहेर अगाडि चाहिँ बढ्नुहोला। छात्र छात्रालाई दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय देखिएको छ। अलिकति ज्यादा तपाईहरूले आफ्ना कार्यक्षेत्रमा लापरवाही गर्नुहुन्छ कि भन्ने खालको दिन देखिएको हो। आज भाग्य भावमा रहेको चन्द्रमा भए तापनि कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले अभिभावकको गाली गलोज आफूले सहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा अग्रज व्यक्तिहरूसँग बोल्दा आफूले अलिकति सम्हालिनुहोला, कम्ती बोल्ने काम गर्नुहोला, अलिकति डर भर राखियो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। भाग्यको मार्गमा अवरोध नआओस् भन्नका लागि आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ निलो रङको प्रयोग गर्नै पर्छ। यसरी अगाडि बढे राम्रो हुन्छ र आज रिस र रागमा अलिकति कन्ट्रोल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनुभएमा राम्रो हुन सक्ने सम्भावना पनि देखिएको हो। रोकिएको कामहरू बनाउनु छ भने तपाईहरू जरुर संयमी बन्नै पर्छ। आफू ठुलो हुने प्रयत्न नगर्नुहोला। आज अरूलाई नै ठुलो हुन दिएर आफू थोरै सानो बनेर अगाडि बढ्नुभयो भने तपाईहरू सियो बनेर पस्न सक्नुहुन्छ र फाली बनेर निस्कन सक्नुहुन्छ। आज प्रयासमा सफलता प्राप्त हुने दिन देखिएको छ। प्रतिस्पर्धीसँग आफूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि देखिएको हो। अनि आजको दिनमा तपाईहरूले बिल्कुल नयाँ कार्यको थालनी भने नगरेको राम्रो हुन्छ। पुरानै कामधन्दा आदिमा नै आफू लागि पर्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। शत्रुले केही आघात पुर्याउन सक्लान् तर पनि आत्तिनु पर्दैन। उनीहरूले ट्राई चाहिँ गर्छन् तपाईहरूलाई बिगार्नका लागि, तर पनि आफू अलिकति होसियारीका साथमा अगाडि बढ्नुभयो, तपाईहरूले चाहिँ निर्णय कसैलाई दिँदाखेरि सोचेर निर्णय दिनुभयो भने राम्रो हुनेछ। ढिलै भए पनि अन्तिममा चाहिँ तपाईहरूका चाहना र मनोकांक्षा पुरा हुन सक्छ, तर दिनको सुरुवातमा भने तपाईहरूको अलिकति दिमागमा नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ। आज गृहस्थीहरूले घरका कामहरूमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। गृहिणी वर्ग आदिले यो कुरालाई विचार पुर्याउन सक्नुहुन्छ। आर्थिक पक्षलाई सबल बनाउनु पर्ने दिन हो आजको दिनमा। तपाईहरूले खर्च वर्षमा ज्यादा वृद्धि पो गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आकस्मिक धन लाभ हुन सक्ने दिन पनि हो। फेरि उनलाई आजको दिनमा सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्न सक्ने सम्भावना पनि देखिएको। आफ्नो क्षमता अनुसार, आफ्नो खुबी अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। आज तपाईहरूले विशेष प्रवास क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा काममा व्यस्त रहनुपर्छ। अपरिचित व्यक्तिहरूबाट आजको दिनमा पनि जोगिनुपर्छ। कसैले केही अवसरहरू नचिनेका व्यक्तिहरूले ल्याउँछन् र तपाईहरूका अगाडि आएर चिप्लो घस्छन् भने विचार पुर्याउनु होला कि तपाईहरूलाई फसाउँदैछन् भन्ने कुरा। त्यसैले आज तपाईहरूले अलिकति चिन्जान भएका व्यक्तिहरूलाई नै केही सोध खबर गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा आदिका लागि सामान्य राम्रो दिन हो, तर कर्मचारी वर्ग आदिले भने व्यस्त रहनुपर्छ कि भन्ने खालको दिन हो र खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले सहयोगीहरूको मात्र ज्यादा आश गरेर नबस्नुहोला। उहाँहरूको मात्र भर पर्न थाल्नुभयो भने सबै काम नबन्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आज तपाईहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई बुझाउनु पर्ने अवस्था पनि देखिएको छ, सम्झाउनु पर्ने अवस्था देखिएको छ र आफ्नै हिसाबले अगाडि बढ्नुहोला। अरूबाट सल्लाह चाहिँ लिन सक्नुहुन्छ, निर्णय भने आफूले गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। विशेषतः आज तपाईहरूले अग्रज व्यक्तिहरूको चाहिँ साथ लिने प्रयत्न गर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। चन्द्रमा अनिष्ट भएका कारणले गर्दा महत्त्वपूर्ण कार्य गर्नु छ भने गोप्य राखेमा मात्र तपाईहरू सफल बन्नुहुन्छ। छिटो म यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनु भयो भने बीचमा आफू लज्जित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज मनमा जोस, जाँगर र उत्साह र उमङ्गमा कमी हुने छैन, तर जोस र जाँगर आफूले सही क्षेत्रमा चाहिँ प्रयोग गर्न सकिँदैन कि आफ्नो पराक्रम भन्ने खालको दिन चाहिँ देखिएको हो। घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम गर्नका लागि आजको दिनमा आफू अलिकति मुखमा पानी लगाएर बस्नुपर्ने दिन देखिएको छ। यानि कि थोरै बोल्ने, कम्ती बोल्ने, भर्सक चुप लाग्ने, यसरी अगाडि बढ्नु भयो भने राम्रो हुनेछ, नत्र विवाद सृजना हुन सक्छ, झैझगडा आदि पर्न सक्छ र त्यसको समस्यालाई तपाईहरूले चाहिँ हल गर्नका लागि अलिकति गाह्रो पर्न सक्छ। आज परदेश वा विदेशमा रहेका आफन्तहरूसँग तपाईहरूले चाहिँ अलिकति कुराकानी गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरूले चाहिँ नजिकका व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने सम्भावना पनि रहन्छ। सामाजिक मर्यादामा चाहिँ केही न केही अभिवृद्धि होस् भन्नका लागि तपाईहरूले चाहिँ आजको दिनमा सत सोचेर अगाडि बढ्नुपर्छ। आज सबैलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। यसो भए मान प्रतिष्ठामा पनि केही हदसम्म वृद्धि नहोला भन्न पनि सकिन्न। आश्वासन दिएर झुक्क्याउनेहरूबाट चाहिँ निकै बच्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आज स्वास्थ्यमा तपाईहरूले विचार पुर्याउनु पर्ने दिन देखिएको हो। खास गरी आजको दिनमा खानपानमा तपाईहरूले होस पुर्याउनु होला, यसो गरे राम्रो हुनेछ। उपचार खर्चमा वृद्धि नहोस् भन्नका लागि यो गर्नुपर्दछ। आजको दिनमा तपाईहरूले अध्ययन अथवा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्छ। आफूले राम्रै शिक्षा दीक्षा अरूलाई दिए तापनि अरूले हेर्ने दृष्टिकोण त्यति राम्रो नबन्न सक्छ। छात्र छात्राले पनि निकै मेहनत गर्नुपर्ने दिन देखिएको छ। मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलिकति सचेत रहनुहोला र ज्यादा तपाईहरूले दिमागमा चाहिँ नकारात्मक कुराहरू खेलाउने काम पनि नगर्नुहोला। आज तपाईहरूले चाहिँ गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने केही हदसम्म शुभ रहन सक्छ दिन र तपाईहरूलाई सकारात्मक सोच विचारहरू आउन सक्छ। डर, त्रास र भयको चाहिँ अवस्थाहरू कम्ती रहन सक्छ, तर तपाईहरूले गुलाबी रङको प्रयोग गर्नै पर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा सुख दुःखमा साथ दिनेहरू तपाईहरूले प्रशस्त भेट्न सक्ने सम्भावना देखिएको छ। विभिन्न सहयोग र उपहार प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। कुनै पनि प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने हार खाने दिन भने तपाईहरूका लागि देखिएको होइन। आय आर्जन पनि राम्रै हुन सक्ने सम्भावना देखिन्छ आजको दिनमा पनि। उसो त आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। घुमघाम, भेटघाट र मनोरञ्जनका लागि आजको दिन उचित त हो, तर अहिलेको समय र परिस्थिति अनुसार तपाईहरूले अलिकति थोरै बचेर चाहिँ अगाडि बढ्नुपर्छ। मेजबानीको अनुकूलता प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको हो। दाम्पत्य सम्बन्ध भने तपाईहरूका लागि पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। आज अलिकति तपाईहरूको चाहिँ बेलुकाको समयमा सामान्य ठाकाठुक्का परिहाले तापनि तुरुन्त समस्याको सुलह हुन्छ भन्ने खालको दिन देखिएको छ। आज प्रेमको बन्धनमा बाँधिन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन पनि देखिएको छ। परोपकारी भावना तपाईहरूमा उत्पन्न हुन सक्छ। स्वास्थ्य स्थितिमा पनि केही न केही अनुकूलता आउन सक्ने सम्भावना देखिएको हो। काम गर्न जोस र जाँगर चल्न सक्ने दिन पनि देखिएको छ। आँट पनि आउन सक्छ आजको दिनमा। उत्साहवर्धक समय छ। आम्दानी बढाउनका लागि चालेका कदमहरू चाहिँ सार्थक हुने भएका कारणले गर्दा तपाईहरूले बीचमा केही समस्याहरू आइहाले तापनि पछाडि नहट्नुहोला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुन सक्ने सम्भावना देखिएको हो तपाईहरूका लागि। आज तपाईहरूले पनि नयाँ ज्ञान सिक्न सक्नुहुन्छ र अनुकूल समय तपाईहरूका लागि चाहिँ देखिएका कारणले गर्दा घर परिवारका सदस्यहरूका कुनै पनि इच्छा पूर्तिका लागि आफू लागि पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेम सम्बन्धलाई तपाईहरूले सुदृढ बनाउनका लागि आज अलिकति बेलुकाको समयमा चाहिँ कम्ती बोल्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले अलिकति ज्यादा काममा व्यस्त रहनु पर्ला। कामको चाप र थकाइबाट मुक्त रहने प्रयत्न गरेको राम्रो हुन्छ। विश्राम गर्ने प्रयत्न गर्नुहोला, आराम गर्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ मिल्नेछ। आज तपाईहरूले कोही गरिब गुरुबा आदिलाई चाहिँ सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुनेछ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो। खास गरी तपाईहरू धार्मिक बन्न सक्नुहुन्छ। धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढे अझ राम्रो हुँदै जान्छ है भन्ने खालको दिन पनि देखिएको हो। विशेषतः तपाईहरूले अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन हो, तर आत्तिनु भने हुँदैन। आज छात्र छात्रालाई दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज शत्रु र प्रतिद्वन्दीहरूको योजनालाई तपाईहरूले थाहा पाउन सक्ने समय देखिएको छ र उनीहरूको चलखेल थाहा पाउनाले पनि तपाईहरूलाई काम गर्नका लागि केही सहज चाहिँ हुन्छ कि भन्ने खालको दिन देखिएको हो। आज तपाईहरूलाई बिगार्न खोज्ने व्यक्तिहरू नै बिग्रन्छन्। तपाईहरूले अरूको ज्यादा कुनै पनि कुराहरूमा चिन्ता नलिकन सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरेर अगाडि बढ्नुहोला र विशेषतः तपाईहरूले चाहिँ अरूले के भन्छन् कि अथवा यो काम गरिहाल्दा चाहिँ अरूले केही पो भनिहाल्छन् कि भन्ने हिसाबतिर लाग्नु भयो भने चाहिँ अलिकति आफू बिग्रन सकिन्छ। तर आफूले सत् मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले बिल्कुल आफैले निर्णय गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढे राम्रो हुनेछ। मिष्टान्न भोजन आदिको अवसर आउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको हो। आहार विहारमा विशेष सतर्क रहनु भए तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको स्वास्थ्य पनि केही हदसम्म सकारात्मक रहन सक्ने सम्भावना रहनेछ। आज शारीरिक प्रतिस्पर्धामा आफ्नो चाहिँ विजय तपाईहरूलाई चाहिँ हासिल हुन सक्छ, यानि कि तपाईहरू प्रतिस्पर्धामा केही न केही सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर्क विवाद र न्याय सम्पादनका सिलसिलामा पनि आफूलाई लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्ने दिन पनि तपाईहरूका लागि हो। तपाईहरूको स्तर अनुसार, तपाईहरूले गरेको काम धन्दा अनुसार तपाईहरूलाई यो राम्रो हुन सक्छ र जो कोहीले पनि आजको दिनमा काम गर्दै हुनुहुन्छ भने आत्तिनु चाहिँ हुँदैन। विशेष तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रमलाई नै अलिकति ज्यादा विशेष महत्त्वका साथमा राखेर अगाडि बढ्नुहोला, यो भए राम्रो हुनेछ। आजको विनियोजन र लगानीले तपाईहरूलाई सामान्य चाहिँ फाइदा दिन सक्ने सम्भावना पनि देखिएको छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा पनि तपाईहरूका लागि सफल नै रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा हाँके ताकेका काममा अगाडि बढ्दै गर्दा चुनौती र प्रतिस्पर्धा गर्नु परे तापनि अन्तिममा गएर तपाईहरू सफल बन्नुहुनेछ। समस्याबाट भाग्ने व्यक्तिले भने सफलता प्राप्त गर्न सक्दैनन्, यसमा भने विचार पुर्याउनुहोला, डटेर अगाडि बढ्नुहोला। पुरानो लेनदेन र बाँकी बेकौताको समस्यालाई हल गर्ने समय तपाईहरूका लागि देखिएको हो। कामको चाप बढे तापनि बेफाइदा नहोला। आजको दिनमा शिक्षा दीक्षा आदिलाई लिएर अभिभावक वर्गले अलिकति ज्यादा चिन्ता लिनुपर्छ कि सन्तति आदि पक्षको भन्ने खालको दिन पनि देखिएको हो, तर पनि उनीहरूले केही न केही प्रगति गर्न सक्छन् भन्ने खालको दिन चाहिँ देखिएको छ। सरकारी वा राज्य पक्षको काममा तपाईहरूलाई सफलता मिल्न सक्ने सम्भावना पनि देखिएको हो। हलुका रातो रङको प्रयोग गर्नुभयो भने अझ केही हदसम्म दिन शुभ हुनेछ भने तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय खासै खराब भने होइन। आज तपाईहरूले कुनै पनि शत्रु आदिलाई चाहिँ परास्त गरेर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। सत चिन्तनका साथमा चाहिँ अगाडि बढ्नुपर्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि सफल हुन सक्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मान सम्मान आदिमा गिरावट आउन नदिनका लागि तपाईहरूले केही न केही प्रयास गरिरहन सक्नुहुन्छ आजको दिनमा। विशेष तपाईहरूलाई चाहिँ आज दोस्रो व्यक्तिले सामान्य साथ र सहयोग दिए तापनि तपाईहरूबाट ज्यादा फाइदा लिन खोज्नेछन्, यसमा पनि विचार चाहिँ पुर्याउनुहोला। ज्ञान विज्ञान र पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा ज्यादा तपाईहरूले आत्तिनु भने हुँदैन, अलिकति घरिघरि तपाईहरूमा डर र त्रास चाहिँ रहन सक्छ, मनमा कुराहरू पनि खेल्न सक्ला, तर धैर्यवान बन्नुहोला। आज मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि सामान्य सकारात्मक देखिएको छ। आज पूर्ण हानि नोक्सानीको सम्भावना बोकेको दिन त होइन, आफूले लत्तरखाजी भने गर्न हुँदैन। मनोरञ्जन, खेलवाड र बेकारका कुरामा अल्मलिएर समय व्यतीत गर्नु राम्रो हुँदैन। आजको दिनमा जे गर्ने पर्ने काम हो त्यो गर्नै पर्ने काममै अगाडि बढ्नुहोला। प्रणय सम्बन्धमा केही चिसोपन देखा पर्न सक्ने सम्भावना पनि देखिएको छ। सन्तति वा भाइ बहिनी आदिका समस्यालाई हल गर्नका लागि तपाईहरूले अलिकति ज्यादा घोरिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, अलिकति आफूले सोचिरहनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था त हो, तर आज तपाईहरूले चाहिँ अलिकति आम्दानी बढाउनका लागि अगाडि बढ्नुहुन्छ, अग्रसर हुनुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो पनि हुन्छ। खर्च वर्चमा चाहिँ कहीँ न कहीँ वृद्धि हुन सक्ने सम्भावना रहन्छ। नयाँ सवारी साधन आदि प्राप्तिको योग सामान्य हो, तर तपाईहरूले आजको दिनमा नयाँ चिजवस्तुहरू नकिनेकै राम्रो हुन्छ। योग भए तापनि यो कुरा तपाईहरूले विचार पुर्याउनुहोला। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य सकारात्मक देखिएको छ। नयाँ ठाउँमा लगानी गर्नु, नयाँ भर्खर चिन्जान भएका व्यक्तिहरूलाई छिटो विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। बोलीकै भरमा भए पनि काम सम्पादन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर आजको दिनमा आफूले अलिकति गम्भीर तरिकाले अगाडि बढ्नुहोला। कम्ती बोलेर अगाडि बढ्नुभयो भने छिटोहरूले विश्वास गर्छन्। क्रियाशील रहनुहोला। आजको दिनमा प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्छ, अवसर पनि आउन सक्छ, तर आफूले अलिकति ज्यादा वास्ता गरिँदैन कि यस्ता काममा भन्ने खालको दिन पनि देखिएको छ। दिन उत्साहपूर्ण रहेको छ। आफ्नो पराक्रमलाई सही क्षेत्रमा लगाए राम्रो हुनेछ। स्वास्थ्यमा अलिकति ज्यादा विचार पुर्याएर तपाईहरूले चाहिँ आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुहोला। आज दुखद समाचारले तपाईहरूलाई अलिकति सताउँछ कि भन्ने खालको सम्भावना पनि देखिएको छ। केही नयाँ ज्ञान सिक्ने मौका चाहिँ मिल्न सक्छ छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू काममा अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ र राम्रो हुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई दिन सामान्य सकारात्मक हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मातृधन आदिको उपयोगबाट सामान्य लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। पशुधन र जमिन आदिबाट पनि सामान्य फाइदा हुन्छ कि भन्ने खालको दिन हो। तपाईहरू कृषि पेसा व्यवसाय आदि अँगालेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने सफल हुन सक्ने सम्भावना देखिएको छ। बिग्रन लागेका कामहरूलाई पनि बनाउन सक्ने दिन हो। आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। घर परिवारभित्रका विविध समस्याहरूमा आजको दिनमा आफू रुमल्लिनु पर्ने अवस्था भए तापनि विभिन्न समस्याहरू आइहाले तापनि तुरुन्त समस्यालाई हल गर्न सक्नुहुन्छ घर परिवारभित्रको चाहिँ। तर बाहिरी छरछिमेकी आदिसँग केही समस्या पर्छ अथवा बाहिरी कोही पनि व्यक्तिहरूसँग समस्या पर्छ भने त्यसलाई तपाईहरूले सुधार गर्न सम्हाल्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा अथवा बाँडफाँडमा तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज घर बाहिर बस्नेहरूका लागि वा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सन्तोषजनक नै दिन मान्न सकिन्छ। तपाईहरूका लागि पूर्ण खराब समय भने होइन। दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूलाई अलिकति बेलुकाको समयदेखि उता ज्ञानगुणका क्षेत्रमा ज्यादा चाहिँ खट्न मन लाग्ने हुन सक्छ। परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा केही उमङ्गको कमी पनि तपाईहरुमा हुन सक्ने सम्भावना देखिएको छ। आज हतारमा निर्णय तपाईहरुले पटक्कै गर्नु हुँदैन। निर्णय गर्दा अलिकति सोच विचारका साथमा गर्नुहोला, यसो गरे राम्रो हुनेछ। रोकिएका घरेलु कामकाज बिस्तारै बन्दै जान सक्ने सम्भावना देखिएको छ, तर बाहिरका रोकिएका कामहरू बनाउनका लागि भने आजको दिनमा निकै कठिन पर्न सक्छ। आज साथीभाइ आदिको मद्दत ज्यादा लिने प्रयत्न गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरुले महत्वाकांक्षी योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ र मान्यजन आदिको सुझावलाई भने शिरोधार्य जरुर गर्नुहोला। यसो भयो भने मात्र राम्रो हुनेछ। तपाईहरुले आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नुहोला। यसो गरे सामान्य दिन सकारात्मक रहन्छ। आजको दिनमा विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका पनि मिल्न सक्छ र सुधार गर्नुहोला। आज तपाईहरुले स्थायी सम्पत्ति जोड्न सक्ने सम्भावना पनि हो भने केही धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। ध्वासे अथवा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरुले चाहिँ यो रङको प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ। हुन त आजको दिनमा चतुर्थ भावमा रहेको चन्द्रमा हो कुक्षी रोगा भन्ने फल दिइरहेको अवस्था छ। त्यसैले स्वास्थ्यमा विशेष तपाईहरुले होस पुर्याउनु पर्ने दिन पनि देखिएका कारणले गर्दा यसमा तपाईहरु सचेत रहनै पर्छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई सम्झाउँदा बुझाउँदा पनि आज आफूलाई नै नराम्रो अरूले देख्न सक्छन्, यसमा विचार पुर्याउनुहोला। छात्र छात्राले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। घरायसी काम धन्दा आदिबाट पनि तपाईहरूलाई राम्रो हुन्छ। घरायसी कुनै पनि घर परिवारमा देखिएका चुनौती आदिको निवारण तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। विशेषतः पराक्रम र प्रसिद्धि आजको दिनमा पनि बढ्न सक्छ है तपाईहरूको भन्ने खालको दिन देखिएको छ। सानातिना कुरामा ज्यादा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले गर्नै पर्ने काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो भए तपाईहरूको चाहिँ अलिकति समयको बचत हुन सक्छ। बन्धुबान्धव र साथीभाइ आदिलाई तपाईहरूले ज्यादा सम्झाउनु पर्ने अथवा उनीहरूलाई चाहिँ आफूले केही ज्ञान दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मित्रवर्ग आदिबाट पनि साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको हो। भाइ बहिनी आदिले पनि सन्तुष्ट तपाईहरूलाई तुल्याउन सक्ने सम्भावना देखिएको छ। आज खानपिन आदिमा तपाईहरूले अलिकति ज्यादा ध्यान पुर्याउन सक्ने दिन पनि देखिएको हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा आफू सफल बन्न सक्नुहुन्छ। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै आफूले दैनिक गरेका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन होइन। आजको दिनमा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरू पनि सफल हुन सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। कुटुम्ब आदिका तर्फबाट बेलुकाको समयमा केही खुसीका खबरहरू आउन सक्छ। आज दाजुभाइ आदिले दिदीबहिनी आदिलाई सहयोग गर्नुपर्ने अथवा दिदीबहिनीले दाजुभाइ आदिलाई सहयोग गर्नुपर्ने दिन पनि देखिएको छ। उद्योग धन्दा बन्दा व्यापार आदिको क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्छन् भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूले ज्यादा पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे अझ तपाईहरूलाई राम्रो हुन्छ। उसो त आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। घरिघरि तपाईहरूमा चाहिँ शङ्का उपशङ्काहरू उब्जन सक्छ कुनै पनि कुरालाई लिएर, तर शङ्काको निवारण छिटै हुन सक्छ है भन्ने खालको दिन पनि देखिएको हो। प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि समय सकारात्मक मान्न सकिन्छ। तपाईहरूले भने आँटेका हाँकेका ताकेका कामहरू बनाउन सक्ने सम्भावना पनि देखिएको हो। कर्मचारी वर्ग आदिका लागि पनि समय सुलभ मान्न सकिन्छ। आज काम धन्दा आदिमा खटिरहँदा नजिकका मित्रहरूले पनि हौसला प्रदान गर्न सक्ने दिन चाहिँ देखिएको हो। आज धार्मिक क्षेत्रमा रुचि राख्ने व्यक्तिहरूले पनि सफल हुन सक्छन्। परोपकारी भावना तपाईहरूमा चाहिँ उत्पन्न हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही दिनदुखी आदिलाई सहयोग गर्नुहुन्छ भने त्यो सहयोगको प्रतिफल निकै रहन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा अग्रज व्यक्तिहरूको आशीर्वाद पनि तपाईहरुका लागि फलीभूत हुन सक्छ। विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने दिन हो। प्रेमी प्रेमिका आदिले रमाउन सक्ने दिन देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।